हुन्छ, हामी भेटीको निम्ति अनि वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, जो स्वर्ग र पृथ्वीको मालिक तपाईँ हुनुहुन्छ, अनि जसले अनि तपाईँको यो जमिनबाट हामीलाई सबै कुराहरू उपभोग गर्न तपाईँले दिनुभएको छ, धन्यवाद छ परमेश्वर। तपाईँले आशिष दिनुहोस् यो भेटीलाई, अनि जति पनि हाम्रो व्यापार व्यवसाय, खेतीबाली, पशु प्राणी जे जति कुराहरूबाट साँच्चै नै तपाईँको भण्डारमा हामीले ल्याएका छौँ, तपाईँ परमेश्वरले यस्ता आशिष दिनुहोस्। प्रभु, आउने दिनहरूमा अझै दोबारा आशिषले तपाईँले भर्नुहोस्, सहायता गर्नुहोस्। हरेक तपाईँको जनहरूलाई प्रभु तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् र भेटीद्वारा साँच्चै तपाईँको महिमा हुन सकेको होस् र तपाईँको राज्यको निम्ति प्रभु तपाईँले महिमा लिनुहोस्, प्रभु सहायता गर्नुहोस्। अनि विशेष हामी वचन सुन्छौँ अनि तपाईँको वचनले भन्छ, मलाई पुकार अनि तँलाई म जवाफ दिनेछु, अनि तैँले नजानेको गहिरा गुप्त रहस्य कुराहरू म तँलाई प्रकट गर्नेछु भनेर तपाईँको वचनले हामीलाई भन्छ। साँच्चै नै परमेश्वर, जुन वचनहरू साँच्चै नै तपाईँको छोराद्वारा तपाईँले साँच्चै प्रकाश पार्दै हुनुहुन्छ हाम्रो बिचमा, तपाईँ बोल्नुहोस् र हाम्रो हृदयहरूलाई हामी तयारी गर्छौँ ताकि सुन्नको निम्ति प्रभु तपाईँको त्यो ज्ञान, तपाईँको बुद्धि, त्यो सामर्थ्य प्रभु तपाईँले दिनुहोस्। अनि तपाईँको वचन बिना हामी केही पनि गर्न सक्दैनौँ अनि हाम्रो सामर्थ्यले हामी केही गर्न सक्दैनौँ, तर तपाईँको वचन चाहिन्छ। अनि तपाईँले भन्नुभएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले जिउँछ। साँच्चै नै तपाईँको वचनअनुसार जीवन जिउनको निम्ति हामीलाई सहायता गर्नुहोस् र आजको वचनमा तपाईँ बोल्नुहोस् र तपाईँले महिमा लिनुहोस् भन्दै आशिष माग्छौँ पवित्र नासरत येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आदरणीय पास्टर बालामा स्वागत गर्नेछु यो समय। हुन्छ, पास्टर विशाललाई हामी स्वागत गर्नेछौँ यो समय, उहाँले लिनुहुनेछ।
हुन्छ, जय मसीह सबैजनालाई। परमेश्वरलाई महिमा भएको हामीसँग प्रभु पनि छ। अनि हजुर सबैजनालाई एकदमै धेरै धेरै स्वागत भन्न चाहन्छु यो सङ्गतिमा। अनि विशेष गरी सूचनाहरू केही छुटेका कुराहरू हामी अन्तिममा त्यसलाई समेट्नेछौँ ऱ्याप सेसनमा है। हाम्रो सुसमाचार प्रचारहरू अनि प्रचार गरिएका मानिसहरूले पनि विश्वास गर्न सकुन् भनेर पनि त्यहाँ चाहिँ हामी प्रार्थना गर्न सक्छौँ। विशेष गरी हामी केही विषयहरूमा हेर्नेछौँ, येशू ख्रिस्टको विषयमा हामी ढिला नगरिकन। अनि एकजना महान परमेश्वरको दासले भन्नुभएको थियो, आराधनाको उच्च स्वरूप भनेको चाहिँ परमेश्वरको वचनलाई उच्च ध्यान दिएर सुन्नु होइन। हामी त्यहाँ चाहिँ स्तुति प्रशंसा हामी गर्छौँ, सायद हामी थोरै गर्ला होइन, 10 मिनट 15 मिनटको हामी गीत भजनहरू हामी गाउँछौँ होला, अनि हामी त्यहाँ चाहिँ रमाउँछौँ, हामी आनन्दित हुन्छौँ। अनि त्यसले चाहिँ परमेश्वरको आराधनामा सीमित हुँदैन त्यो कुराहरूले होइन। त्यहाँ चाहिँ परमेश्वरको आराधना हामी गर्न चाहन्छौँ भने हामी परमेश्वरको वचन जब त्यहाँ चाहिँ परमेश्वरको दास अथवा जो कसैले पनि होइन त्यहाँ चाहिँ प्रचार गरिराख्नु भएको छ, त्यो कुरालाई उच्च ध्यान दिएर सुन्नु। अनि उच्च ध्यान दिनु भनेको के हो त होइन, दायाँ बायाँ कसले के भन्छ त्यो कुरालाई होइन, तर मैले के सुन्दैछु अनि म त्यो कुरामा फोकस हुन्छु। अनि त्यहाँ चाहिँ के प्रचार भइरहेको छ म त्यो कुरालाई सुन्नको निम्ति तृषित छु होइन। अनि त्यो कुरामा हामी ध्यान दिन्छौँ भने चाहिँ पक्कै पनि त्यसले हामीलाई फल फलाउँछ, त्यसले हामीलाई त्यहाँ चाहिँ अत्यन्तै सन्तुष्टि बनाउँदछ। अनि जब जब परमेश्वरको वचन त्यहाँ चाहिँ प्रचार हुन्छ भने पक्कै पनि परमेश्वरले हामीलाई केही नयाँ कुराहरू हामीलाई सिकाउँदै हुनुहुन्छ। आमेन। परमेश्वरले त्यहाँ चाहिँ केही नयाँ कुराहरू सिकाउँदै हुनुहुन्छ। हुन्छ, हामी विशेष गरी हामी यहाँ चाहिँ प्रभु येशू ख्रिस्टलाई विश्वास गरेका मानिसहरू यस कोठामा छौँ। अनि हामी जस्तै होइन थुप्रै मानिसहरू छन् विश्वमा। तपाईँको 7 अरब मानिसहरू मध्येमा लगभग 3.5 अरबदेखि 4 अरब मानिसहरू चाहिँ विश्वासीहरू छन्, हे प्रभु येशू ख्रिस्टलाई विश्वास गरेका मानिसहरू छन्। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो अनि यो चाहिँ अत्यन्तै असल कुरा हो कि जब कुनै पनि मानिसले प्रभु येशू ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छ भने त्यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि जब हामी यो कुरालाई हेर्छौँ भने हामी अत्यन्तै आनन्दित हुन जरुरी छ, किनकि परमेश्वरलाई मानिसहरूले पाइरहेका छन्। अनि हामी त्यही कुराहरू प्रचार गर्छौँ भने जब कि हामी कसरी मानिसहरूले परमेश्वरसँग सम्बन्ध बनाउन सक्दछ होइन, कसरी मानिसहरूले चाहिँ होइन त्यहाँ चाहिँ येशू ख्रिस्टको विषयमा जान्दछ होइन। अनि यो कुराहरूमा चाहिँ एउटा विश्वासी क्लियर हुन जरुरी छ। अनि वास्तवमा हामीले विश्वास गरेको ख्रिस्ट चाहिँ को हुनुहुन्छ, अनि त्यही ख्रिस्टको विषयमा हामी केही कुराहरू हेर्नेछौँ र केही समय होइन। वास्तवमा येशू ख्रिस्ट को हुनुहुन्छ अनि येशू ख्रिस्ट किन आउनुभयो अनि येशू ख्रिस्ट हामीले चाहिँ के पाउँछौँ, होइन, अथवा उहाँलाई विश्वास गरेर हामीले के उपलब्धि पाउँछौँ, होइन, उहाँलाई विश्वास गरेर हामीले के पाउँछौँ त वास्तवमा? अनि त्यहाँ चाहिँ किन, होइन, हामीले येशू ख्रीष्टलाई प्रचार गर्न जरुरी छ, अनि के त्यहाँ अरू मार्ग छैन त? अनि यो विषयहरूमा चाहिँ हामी हेर्नेछौँ। र विशेष गरी तपाईँहरूलाई कतिचोटि प्रश्न लाग्दै गर्छ, होइन, कतिचोटिले जानेर पनि अथवा कतिले बुझेर अथवा कतिले चाहिँ निको हुनको निम्ति, कतिले आफ्नो फाइदाको निम्ति, आफ्नो कुराहरूको निम्ति, अनि यदि म बिरामी छु भने म यदि निको हुन चाहन्छु, अनि निको हुनको निम्ति कतिजनाले विश्वास गरेका हुन सक्छन्, कतिजनाले चाहिँ होइन त्यहाँ चाहिँ मेरो चाहिँ म चाहिँ अत्यन्तै असन्तुष्टि छु, म चाहिँ अत्यन्तै निराशमा छु, म यहाँ गएँ भने चाहिँ म होइन आशा पाउँछु कि होइन म चाहिँ निराशाबाट हट्छु कि आदि इत्यादि कुराहरू चाहिँ थुप्रै मानिसहरूको विचारले, मानिसहरूको सोचले सुरुमा विश्वास गरेको हुन्छ। धेरै कम हुन्छन् कि मानिसहरू सुसमाचारलाई बुझेर चाहिँ विश्वास गरेको। तर उसले जब विश्वास गर्छ, ग्रहण गर्छ भने त्यहाँ चाहिँ यो पवित्र आत्माले उसलाई डोर्याउनुहुन्छ, होइन, बुझ्नको निम्ति सहायता गर्नुहुन्छ। अनि वास्तवमा येशू ख्रीष्ट को हुनुहुन्छ यो कुरा हामी पनि क्लियर हुन जरुरी छ, अनि हामीले अरूलाई पनि बताइदिन जरुरी छ। अनि येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ, होइन, हु is Jesus Christ, होइन, को हो त येशू ख्रीष्ट? किन हामी ख्रीष्टको विषयमा प्रचार गर्छौँ, अनि किन यो प्रचार गर्न आवश्यक छ, अनि किन यो मानिसहरूले विश्वास गर्न आवश्यक छ? अनि यो कुराहरूलाई चाहिँ बुझ्न जरुरी छ। एउटा बाइबलको पदलाई हामी पढ्यौँ, यूहन्ना 1:1-3 पदसम्म हामी पढ्नेछौँ, अनि 14लाई पनि हामी पढ्नेछौँ। तपाईँहरूले बाइबल पल्ट्याउन सक्नुहुनेछ, म तपाईँहरूको निम्ति पढिदिनेछु। अनि सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो, सबै कुराहरू उहाँद्वारा हुन आए, अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएनन्। अनि अर्को 14 पद, अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। अनि हामीले पिताका एकमात्र जन्माएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। आमेन। अनि यहाँनिर चाहिँ के भनिएको छ भन्दाखेरि येशू ख्रीष्ट को हुनुहुन्छ भन्दाखेरि येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ, होइन? हो, उहाँ चाहिँ यस संसारमा आजभन्दा 2000 वर्ष अगाडि हो उहाँ मानिस भएर आउनुभयो। अनि त्यहाँ चाहिँ छुट्टै एउटा उद्देश्य छ उहाँ मानिस भएर आउनको निम्ति। तर वास्तवमा हामी हेर्छौँ भने येशू ख्रीष्ट स्वयं उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, होइन? त्यहाँ चाहिँ त्रिएक परमेश्वरको विषयमा हामीले पढेका छौँ अनि हामीले बुझेका छौँ। अनि त्रिएक परमेश्वर भनेको तिनवटा परमेश्वर होइन, त्रिएक परमेश्वर भनेको चाहिँ एक परमेश्वर तीन व्यक्तित्वमा, होइन, त्यहाँ चाहिँ हामी देख्ने गर्दछौँ। अनि त्यहाँ चाहिँ यो कुराहरू हामीले थुप्रै हेरेका छौँ। अनि येशू ख्रीष्ट चाहिँ होइन त्यहाँ चाहिँ हामीका माझमा आउनुभयो, होइन? उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ मानिस भएर आउनुभयो, कारण त्यहाँ चाहिँ सबै सम्पूर्ण पापी मानिसलाई पापबाट बचाउनको निम्ति। अनि येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ, यो कुरामा हामी ढुक्क पर्न सक्छौँ। अनि किन हामीले येशू ख्रीष्टको विषयमा जान्न जरुरी छ? अनि कतिजना मानिसहरूले चाहिँ, कतिवटा मण्डलीले चाहिँ होइन येशू ख्रीष्टलाई सीमित बनाइदिएको छ। अनि येशू ख्रीष्टलाई सीमित बनाइदिएको छ, यो गलत हो। तर येशू ख्रीष्ट चाहिँ अत्यन्तै महान परमेश्वर हुनुहुन्छ, उहाँ महान व्यक्ति हुनुहुन्छ। अनि उहाँ चाहिँ 100% मानिस, 100% परमेश्वर, भनेपछि 100% मानिस 100% परमेश्वर हुनुहुन्थ्यो। अनि यो कुराहरूमा चाहिँ हामी बाइबलमा देख्न सक्दछौँ। अनि त्यहाँनिर चाहिँ त्रिएकतालाई नबुझेको कारणले कतिवटा मण्डलीहरूले, कतिजना मानिसहरूले आज यो कुराहरूमा चाहिँ अत्यन्तै विवादित कुराहरू ल्याइरहेका छन्, होइन? त्यहाँ चाहिँ त्रिएकको परिभाषा उनीहरूले गलत दिँदछन्, होइन? त्यहाँ चाहिँ त्रिएक भन्नाले तिनवटा परमेश्वर होइन, होइन? पिता परमेश्वर चाहिँ ठुलो, पुत्र परमेश्वर चाहिँ सानो, पवित्र आत्मा परमेश्वर चाहिँ अझ सानो भन्ने होइन। तर उहाँहरू त्रिएक परमेश्वर, होइन, एउटै परमेश्वर हुनुहुन्छ, उहाँहरू सृष्टिकर्ता हुनुहुन्छ। अनि यहाँ चाहिँ अनि त्यहाँनिर हामी भन्न सक्छौँ कि पिता चाहिँ योजनाकार हुनुहुन्थ्यो, अनि पुत्र चाहिँ त्यो योजनालाई पुरा गर्ने परमेश्वर हुनुहुन्थ्यो, र पवित्र आत्माले चाहिँ त्यो कार्यलाई देखाइदिने काम गर्नुहुन्छ। तर उहाँहरू एक परमेश्वर हुनुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ, यो कुरामा हामीले बुझ्न जरुरी छ। अनि येशू ख्रीष्ट चाहिँ त्यो हुनुहुन्छ कि त्यो परमेश्वर हुनुहुन्छ, त्यो व्यक्ति, त्यो मानिस हुनुहुन्छ जसद्वारा चाहिँ हामीले उद्धार पाएका छौँ, जसले चाहिँ हाम्रो पापहरूलाई बोकेर क्रुसमा मर्नुभयो। त्यहाँ चाहिँ अरू कुनै पनि त्यस्ता मानिसहरू आएनन् जो चाहिँ होइन सम्पूर्ण पापी मानिसहरूको पापलाई बोकेर क्रुसमा मर्नको निम्ति। तर येशू ख्रीष्ट आउनुभयो। अनि येशू ख्रीष्ट चाहिँ त्यो महान महान मानिस हुनुहुन्छ जसले चाहिँ सम्पूर्ण मानिसको पापलाई बोकेर क्रुसमा मर्नुभयो। अनि त्यति मात्रै होइन, उहाँ मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा जीवित भइकन बौरी उठ्नुभयो। यसकारण येशू ख्रीष्टको विषयमा हामीले जान्न जरुरी छ। यसकारण हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। होइन, उहाँ चाहिँ हाम्रो पापको निम्ति क्रुसमा मर्नु मात्रै भएन, उहाँ गाडिनु पनि भयो र उहाँ तेस्रो दिनमा बौरी पनि उठ्नुभयो। होइन, केवल मर्नु मात्रै भएको थियो भने सायद हामी यस ठाउँमा हुँदैन थियो होला अहिले, होइन, हामी सायद विश्वास गर्दैन थियो होला। तर उहाँ चाहिँ बौरी उठ्नु भएको कारणले गर्दा, जीवित हुनुभएको कारणले गर्दाखेरि, अनि त्यति मात्रै होइन, येशू ख्रीष्टले चाहिँ अत्यन्तै ठुलो ठुलो आश्चर्य कार्यहरू गर्नुभएको छ, जुन कुराहरू हामी बाइबलमा प्रशस्तै देख्न सक्दछौँ। अनि येशू ख्रीष्टको विषयमा त्यहाँ चाहिँ थुप्रै प्रचारहरू भएको छ, उहाँले गर्नुभएको अद्भुत कार्यहरूको निम्ति। होइन, उहाँले थुप्रै कार्यहरू गर्नुभयो, लङ्गडोलाई हिँड्न सक्ने बनाउनु भयो, अनि लाटोलाई चाहिँ बोल्न सक्ने बनाउनु भयो, अनि अन्धोहरूलाई चाहिँ देख्न सक्ने बनाउनु भयो। अनि येशू ख्रीष्ट चाहिँ त्यो महान कार्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ, हामीले जान्न जरुरी छ र अरूलाई पनि बताइदिन आवश्यक छ। वास्तवमा येशू ख्रीष्ट चाहिँ होइन पापीहरूलाई पापबाट छुटकारा दिनको निम्ति आउनुभएको। अनि त्यहाँ चाहिँ हामी येशू ख्रीष्टले गर्नुभएको थुप्रै अरू कार्यहरू पनि हामी देख्न सक्दछौँ। यसकारण हामीले येशू ख्रीष्टको विषयमा जान्न जरुरी छ। अनि उहाँ चाहिँ त्यति मात्रै होइन, अनि त्यहाँ चाहिँ थुप्रै प्रतिज्ञाहरूलाई पुरा गर्नुहुने मसीह पनि हुनुहुन्छ उहाँ चाहिँ, होइन। त्यहाँ चाहिँ येशू ख्रीष्टले आश्चर्य कार्यहरू गर्ने मात्रै हुनुहुन्न, उहाँ चाहिँ मानिसहरूलाई पापबाट छुटकारा दिने मात्रै होइन, तर सम्पूर्ण जति पनि प्रतिज्ञाहरू गरिएको थियो त्यो सम्पूर्ण प्रतिज्ञाहरू पुरा गर्ने मानिस पनि हुनुहुन्छ, परमेश्वर पनि हुनुहुन्छ, होइन। अघि पनि मैले यो कुरामा चाहिँ तपाईँहरू अन्यल नहुनुहोस्, होइन। मानिस र परमेश्वरको विषयमा उहाँ 100% मानिस हुनुहुन्थ्यो, 100% परमेश्वर हुनुहुन्थ्यो। जब उहाँ यस संसारमा हुनुहुन्थ्यो शरीरको रूपमा हो भने उहाँ त्यतिखेर पनि परमेश्वर नै हुनुहुन्थ्यो, कारण उहाँ चाहिँ सिद्ध मानिस, होइन, शुद्ध परमेश्वर हुनुहुन्थ्यो। अनि यो कुराहरूमा चाहिँ हामी विश्वासीहरू अत्यन्तै अत्यन्तै हामी स्पष्ट हुन जरुरी छ। सँगै उहाँ परमेश्वरको पुत्र पनि हुनुहुन्थ्यो, अनि उहाँ जस्तो अरू कोही पनि छैन, अनि उहाँ चाहिँ युनिक हुनुहुन्थ्यो। अनि यो अझ सुन्दर सुनिन्छ, होइन, उहाँ जस्तो अरू कोही पनि छैन, उहाँ चाहिँ युनिक हुनुहुन्छ। यसकारण हामीले यो कुरालाई चाहिँ बुझ्न जरुरी छ। येशू ख्रीष्ट वास्तवमा को हुनुहुन्छ? होइन, उहाँ चाहिँ सृष्टिकर्ता नै हुनुहुन्छ, अनि उहाँ चाहिँ त्यो योजनाकारलाई, योजनालाई पुरा गर्नुहुने पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ सम्पूर्ण मानिसलाई चाहिँ पापबाट छुटकारा दिलाउने पनि हुनुहुन्छ, र उहाँ चाहिँ सम्पूर्ण प्रतिज्ञाहरूलाई पुरा गर्ने परमेश्वर पनि हुनुहुन्छ। अनि यो चाहिँ हामीले बुझ्न जरुरी छ। जब यो कुरा हामी बुझ्छौँ तब हामी चाहिँ यो कुरालाई बताउन पनि सक्छौँ। अनि हामी जब जब सुसमाचारमा हुन्छौँ अनि हामी अरू मानिसहरूलाई जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको छैन ती मानिसहरूलाई हामी बताइदिन सक्दछौँ। जब हामी येशू ख्रीष्टको विषयमा जान्दछौँ भने हामीले किन विश्वास गरेका छौँ? हामीले चाहिँ मुक्ति पाउनको निम्ति, अनन्तको जीवन पाउनको निम्ति, होइन, अनन्तको परमेश्वरसँग सदाइको निम्ति सम्बन्ध स्थापना गर्नको निम्ति, होइन, उहाँसँगै हिँड्नको निम्ति, उहाँसँगै रहनको निम्ति। अनि त्यो वातावरण चाहिँ येशू ख्रीष्टले बनाइदिनु भएको छ। अनि त्यो बाटो, त्यो मार्ग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो कुरा चाहिँ बुझ्न जरुरी छ। यसकारण हामी निराश हुन आवश्यक छैन, हामी हताश हुन आवश्यक छैन, हामी निरुत्साहित हुन आवश्यक छैन। सायद मेरो त्यहाँ चाहिँ छिमेकीले, मेरो आफन्तले, मेरो साथीभाइले, मेरो परिवारले अनि यहाँ उहाँको विषयमा त्यहाँ चाहिँ नजानेर नबुझेर हामीलाई त्यहाँ चाहिँ सतावटहरू गर्न सक्छन्। तर हामी ढुक्क हुन जरुरी छ कि येशू ख्रीष्ट को हुनुहुन्छ अनि येशू ख्रीष्टमा चाहिँ मैले के पाएको छु भन्ने कुरा। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। त्यहाँ चाहिँ हामीले अघि पढ्यौँ, सुरुमा उहाँ वचन हुनुहुन्थ्यो, अनि यही पद काफी छ हाम्रो निम्ति। अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि यो चाहिँ सुन्दर कुरा छ, होइन। अनि उहाँमा चाहिँ जीवन थियो, जुन जीवन चाहिँ मानिसहरूको निम्ति चाहिँ त्यहाँ प्रकट भएको छ। अब दोस्रो पोइन्टमा हामी जाउँ, येशू ख्रीष्ट किन आउनुभयो? होइन, अघि पनि हामीले केही कुराहरू हेऱ्यौँ, होइन। उहाँ आउनुभन्दा सयौँ हजारौँ वर्ष अगाडि चाहिँ उहाँको विषयमा चाहिँ भविष्यवाणीहरू गरिएको थियो, होइन। त्यहाँ चाहिँ बाइबलमा थुप्रै पदहरूमा हामी देख्न सक्दछौँ, थुप्रै सयौँ भविष्यवाणीहरू चाहिँ त्यहाँ चाहिँ गरिएको हामी देख्न सक्दछौँ। अनि येशू ख्रीष्ट चाहिँ आउनुको कारण चाहिँ थियो कि येशू ख्रीष्ट, जुन येशू ख्रीष्टको निम्ति अनि त्यहाँ चाहिँ जति पनि भविष्यवाणीहरू गरिएको थियो, अनि त्योभन्दा अगाडि जुन प्रतिज्ञा हामी त्यहाँ चाहिँ देख्न सक्छौँ उत्पत्तिको पुस्तकमा जुन प्रतिज्ञाहरू थियो, अनि ती कुराहरूलाई पुरा गर्नको निम्ति उहाँ आउनुभयो। र त्यति मात्रै होइन, सम्पूर्ण पापी मानिसलाई पापबाट मुक्त गर्नको निम्ति, हामी अनन्तको जीवनको भागीदार बनाउनको निम्ति र सबै मानिसहरूलाई स्वर्गको सन्तान बनाउनको निम्ति र सबै मानिसहरूलाई त्यहाँ चाहिँ अनन्त जीवन प्राप्त गराउनको निम्ति चाहिँ उहाँ आउनुभयो। अनि येशू ख्रीष्ट आउनुको कारण चाहिँ यो थियो।
अनि त्यहाँ चाहिँ सयौँ भविष्यवाणीहरू पुरा गर्नुभयो उहाँ आउँदै गर्दाखेरि। उहाँको जन्ममा मात्रै थुप्रै भविष्यवाणीहरू पुरा भएको छ। अनि त्यहाँ चाहिँ क्रुसको मृत्युमा हेर्छ भने त्यहाँ चाहिँ थुप्रै भविष्यवाणीहरू पुरा भएको छ। अनि त्यहाँ चाहिँ थुप्रै प्रतिज्ञाहरू, जुन प्रतिज्ञाहरू गरिएको थियो त्यो प्रतिज्ञाहरू पुरा भएको छ। त्यति मात्रै होइन, अब पापबाट टुटेको जुन सम्बन्ध थियो, पापबाट टुटेको जुन त्यहाँ चाहिँ अत्यन्तै अन्त नरकतिरको जुन मार्ग तयार भएको थियो, त्यो सबै कुराहरूलाई चाहिँ अब बन्द गरेर चाहिँ उहाँले चाहिँ स्वर्गको मार्ग खुल्ला गरिदिनु भएको छ मानिसहरूको निम्ति। अब फेरि पनि एउटा पापी मानिसले चाहिँ परमेश्वरसँग फेरि पनि अब सम्बन्ध बनाउन सक्छ। कसरी? त्यो मार्ग चाहिँ येशु ख्रिस्ट बनिदिनु भएको छ। अनि येशु ख्रिस्ट आउनुको मुख्य कारण नै त्यही थियो कि उहाँको सृष्टि जुन मानिसहरू हुन्, उहाँको सृष्टि जो तपाईँ र हामी हौँ, अनि जो जतिले यो संसारमा विश्वास गरेका छैनन् तिनीहरूले पनि विश्वास गर्न सकुन्, तिनीहरूले पनि विश्वास गरून् र तिनीहरू पनि स्वर्गको सन्तान हौन्, संसारका सबै मानिसहरू बाँचुन् भनेर चाहिँ उहाँ आउनुभएको कुराहरू हामी त्यहाँ चाहिँ देख्न सक्दछौँ। अनि त्यति मात्रै होइन, जुन योजना पिताको थियो त्यो योजनालाई पुरा गर्नको निम्ति उहाँ आउनुभयो। अनि यो कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यस कारणले हामीले बुझ्न जरुरी छ, हामीले थाहा पाउन जरुरी छ कि येशु ख्रिस्ट किन आउनुभयो। अनि कतिचोटि हामी थाहा पाएर पनि हामी बिर्सिन सक्छौँ, यसलाई फेरि पनि हामी सम्झन सक्छौँ। अब होइन, जब यो कुरामा हामी सुन्दछौँ भने येशु ख्रिस्ट चाहिँ किन आउनुभयो, येशु ख्रिस्ट को हुनुहुन्छ, अनि यो विषयहरूमा हामी जान्न जरुरी छ। उहाँले चाहिँ सम्पूर्ण मानिसहरू, तपाईँ र म मात्रै होइन, विश्वासी मात्रै होइन, अरू मानिसहरू पनि चाहिँ बाँचुन् भनेर, अरू मानिसहरू पनि स्वर्गको सन्तान हुन् भनेर उहाँ आउनुभएको। अनि त्यही कारणले हामीले विश्वास गरेका छौँ, त्यही कारण हामी उहाँको विषयमा प्रचार गर्दछौँ, किनकि परमेश्वरले चाहिँ सबैजना मानिसहरू बाँचुन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ, चाहना गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ त्यही भएको कारणले गर्दा येशु ख्रिस्ट आउनुभएको। र ख्रिस्टमा हामीले के पाउँछौँ? एउटा संसारको मानिसले जब येशु ख्रिस्टमा विश्वास गर्छ भने उसले के पाउँदछ त? उसले चाहिँ के पाउँदछ? तपाईँ र हामीले के पायौँ? अनि यो कुराहरू कतिजना मानिसहरूले सोच्न सक्ला, मैले विश्वास गरेर म त धन सम्पत्ति पर्याप्त हुन्छ होला, पर्याप्त पाउँछु होला, प्रशस्तै हुन्छु होला भन्ने चाहिरहेको हुनसक्छ। त्यो पुरा नहुन पनि सक्छ। कतिचोटि मानिसहरूले चाहिँ त्यहाँ चाहिँ थुप्रै होइन, त्यहाँ चाहिँ थुप्रै जग्गा जमिन घरहरू भौतिक कुराहरूको निम्ति जुन मानिसहरूले चाह गरिरहेको हुन्छ त्यो पुरा नहुन पनि सक्छ। अनि कतिजना मानिसहरू चाहिँ मैले ख्रिस्टलाई पाएर के पाएँ त, होइन, खोइ त मेरो जीवन अझै पनि त्यहाँ चाहिँ आर्थिक अभावमै भइरहेको छ, मेरो जीवन चाहिँ त्यहाँ चाहिँ खोइ त मैले चाहेको जस्तो भइरहेको छैन, होइन, भौतिक कुराहरूमा अत्यन्तै हामी लोभिन्छौँ अनि ती कुराहरूको हामी धेरै चाह गर्छौँ। तर याद गर्नुहोस् कि ख्रिस्टमा हामीले के पाउँछौँ भन्दाखेरि यस संसारका हरेक मानिसले ख्रिस्टमा चाहिँ जीवन, जुन जीवन चाहिँ कहिले पनि नाश नहुने जीवन हो, जुन जीवन चाहिँ कहिले पनि नष्ट हुँदैन। अनि ख्रिस्टमा चाहिँ प्रत्येक मानिसले त्यही कुरा पाउँछन् जुन चाहिँ अनन्त जीवन भन्दैछ, जुन जीवन चाहिँ कहिले पनि नष्ट हुँदैन, जुन जीवन चाहिँ कहिले पनि नाश हुँदैन, जुन जीवनमा चाहिँ अब कहिले पनि त्यहाँ चाहिँ अब मृत्यु छैन, अब त्यो जीवन चाहिँ प्राप्त उसले पाउँदछ येशु ख्रिस्टमा। अनि यो चाहिँ हरेक मानिसको निम्ति आवश्यक छ। हरेक मानिसले येशु ख्रिस्टलाई विश्वास गर्न आवश्यक छ। अनि यो हरेक मानिसले चाहिँ थाहा गर्न जरुरी छ कि ख्रिस्टमा हामीले चाहिँ जीवन प्राप्त गर्छौँ। अनि हामी विश्वासीले यो ढुक्क हुन जरुरी छ कि ख्रिस्टमा मैले जीवन पाएको छु। त्यहाँ चाहिँ रोमी 8:1 पदमा हामी हेर्छौँ भने अब उसो कसैलाई पनि दण्डको आज्ञा छैन जो ख्रिस्टमा छ। त्यहाँ चाहिँ भनिएको छ, हामी पढ्न सक्छौँ कि ख्रिस्टमा हुनेलाई कुनै पनि दण्डको आज्ञा छैन। अनि त्यो भन्नुको मतलब के हो त भनेपछि जो मानिसले प्रभु येशू ख्रिस्टलाई ग्रहण गरेको छ, विश्वास गरेको छ, अब ऊ चाहिँ दण्डको भागीदार हुने छैन, ऊ चाहिँ नरकको भागीदार हुने छैन। उसले चाहिँ अनन्त जीवन पाइसकेको छ। उसँग चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ, उसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ, उसले चाहिँ त्यहाँ चाहिँ स्वर्गको नागरिक भइसकेको छ, उसले चाहिँ त्यहाँ चाहिँ त्यो अधिकार पाइसकेको छ, राजकीय पुजारीगिरी भइसकेको छ। अब ऊ चाहिँ दण्डको भागीदार होइन, तर जीवनै जीवनले भरिएको जीवन उसले पाएको छ। अनि ख्रिस्टमा चाहिँ हामीले त्यो पाउँदछौँ। ख्रिस्टमा सम्पूर्ण मानिसहरूले यो पाउँदछ। जो कसैले यदि येशू ख्रिस्टलाई विश्वास गर्छ भने ख्रिस्टमा चाहिँ ती कुराहरू उसले प्राप्त गर्दछ। होइन, त्यहाँ चाहिँ अत्यन्तै हामी देख्न सक्दछौँ। अनि यूहन्ना 1:12 पदले भन्छ, त्यहाँ चाहिँ के भन्छ यूहन्ना 1:12 पद, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममाथि विश्वास गर्दछ।
अनि येशू ख्रिस्टको नाममाथि विश्वास गर्ने अनि मानिसहरूले चाहिँ अब परमेश्वरको सन्तान हुने अधिकार पाएको छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। अब उसको कहिले पनि उसलाई दण्डको आज्ञा हुने छैन। यो चाहिँ बाइबलले भन्छ। यो चाहिँ यहाँ चाहिँ पास्टरले होइन, यहाँ चाहिँ अगुवाहरूले मात्रै होइन, त्यहाँ चाहिँ हाम्रो अरू व्यक्तिहरूले मात्रै होइन, तर यो चाहिँ बाइबलले भन्छ, परमेश्वरको वचनले भन्छ। यो कुराहरूमा चाहिँ हामी स्पष्ट हुन जरुरी छ कि एउटा मानिसले जब विश्वास गर्छ भने, ख्रिस्टमा विश्वास गर्छ भने अब ऊ चाहिँ दण्डको आज्ञाको भागीदार हुने छैन, उसले चाहिँ अनन्त जीवन प्राप्त गर्नेछ। अनि त्यति मात्रै होइन, यूहन्ना 3:16 पदमा पनि हामी हेर्छौँ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकलौटे पुत्र हाम्रो निम्ति दिनुभयो। अब जो कसैले उति विश्वास गर्छ भने उसले चाहिँ अनन्त जीवन पाउनेछ। के हो अनन्त जीवन भनेको? कहिले पनि नाश नहुने जीवन। अनि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ कि हामीले चाहिँ कहिले पनि नाश नहुने जीवन प्राप्त गरिसकेका छौँ। अब हाम्रो आफन्तहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ, हाम्रो साथीभाइको निम्ति हामी प्रार्थना गर्न सक्छौँ कि उनीहरूले पनि यो जीवन पाउन सकोस् भनेर हामी भन्न सक्छौँ। हामीले बाइबलमा अर्को पनि एउटा पद पाउन सक्छौँ कि प्रेरित 4:12 पदमा स्वर्ग मुनि मानिसहरूको बिचमा अरू त्यस्तो कुनै पनि नाउँ दिएको छैन मानिसलाई मुक्तिको निम्ति, एउटै मात्रै नाम छ, त्यो के हो? ख्रिस्ट। अनि ख्रिस्ट नाम चाहिँ त्यहाँ दिएको छ। अनि यदि हामीले विश्वास गरेका परमेश्वरमा चाहिँ हामीले त्यहाँ चाहिँ मुक्ति पाएका छौँ, अनि विश्वास गरेको परमेश्वरमा चाहिँ हामीले अनन्त जीवन पाएका छौँ। अब यो येशू ख्रिस्टको विषयमा हामीले के पाउँछौँ भन्ने कुराहरू हामी जब बुझ्छौँ अनि हामीले प्रचार गर्न आवश्यक छ, हामीले बताइदिन आवश्यक छ। अनि ख्रिस्टमा चाहिँ जीवन पाउँछौँ, अनि ख्रिस्टमा हामीले दया पाउँछौँ, ख्रिस्टमा हामीले कृपा पाउँछौँ, अनि ख्रिस्टमा हामीले अनुग्रह पाउँछौँ, अनि ख्रिस्टमा चाहिँ शान्ति पाउँछौँ। अनि सबै कुराहरू चाहिँ उहाँले हामीलाई प्राप्त गराउनु, उपलब्ध गराउनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले बुझ्न जरुरी छ कि येशू ख्रिस्टमा मैले के पाएँ त। होइन, हामी होस् भौतिक कुराहरूको खोजी नगरौँ। होइन, तर त्यहाँ चाहिँ बाइबलमा एउटा पद छ, होइन, पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै कुराहरू तिम्रो निम्ति थपिनेछ। अनि यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ, यो कुरालाई हामीले जान्न जरुरी छ, अनि यो कुरालाई हामीले चाहिँ मनन गर्न जरुरी छ र बताइदिन पनि जरुरी छ। अनि हरेक विश्वासीहरूले यो कुरालाई थाहा पाउनु जरुरी छ। म तपाईँहरूलाई यही उत्साह दिँदछु। अनि त्यहाँ चाहिँ हामीले के के हेऱ्यौँ? येशू ख्रिस्ट चाहिँ को हुनुहुन्छ, अनि येशू ख्रिस्ट किन आउनुभयो र ख्रिस्टमा हामीले के पाउँछौँ। अब अर्को कुरा, किन हामीले येशू ख्रिस्टलाई प्रचार गर्न जरुरी छ? अनि फेरि पनि त्यही कुरा म ल्याउँदछु, होइन, किन हामीले येशू ख्रिस्टलाई प्रचार गर्नुपर्छ त? होइन, परमेश्वरको वचन बाइबलले भन्छ, अनि त्यहाँ चाहिँ रोमी 3:23 पदमा त्यहाँ चाहिँ के भन्छ? सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेका छन्। अनि यो चाहिँ अत्यन्तै दुःख लाग्दो कुरा हो। जब हामी उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने परमेश्वरले त्यहाँ चाहिँ मानिसलाई बनाउनु भयो, अनि आफ्नै हातले बनाउनु भयो। अनि त्यहाँ चाहिँ मानिसले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको हामी पाउँदछौँ, जसद्वारा चाहिँ मानिसहरूको पाप प्रवेश गरिएको छ। अनि त्यही फलस्वरूप अनि त्यसकै नतिजा चाहिँ आज मृत्युको रूपमा चाहिँ हामी पाउन सक्दछौँ। आज मानिसहरूले चाहिँ परमेश्वरको आज्ञामा उल्लङ्घन गरेको कारणले गर्दा उसको जीवनमा चाहिँ पाप आएको छ र त्यही कुराहरू चाहिँ बगेर आएको छ। तर विडम्बना अनि त्यो चाहिँ दुःखको कुरा हो। तर त्यहाँ चाहिँ खुसीको कुरा पनि के छ भने परमेश्वरले हाम्रो निम्ति होइन उहाँको पुत्र चाहिँ उपलब्ध गराइदिनु भएको छ, जसद्वारा अब हामी बाँच्न सक्छौँ। हो, त्यो पापबाट हामी मर्न सक्थ्यौँ, हो नरक जान सक्थ्यौँ। अब फेरि पनि त्यहाँ चाहिँ उहाँले आफ्नो एकलौटे पुत्र हाम्रो निम्ति दिनुभएको छ, जसद्वारा हामी चाहिँ अब बाँच्न सक्छौँ। र हामी बाँचिएका मान्छेहरू यस ठाउँमा उनीहरू अब जो कसैले पनि यदि येशू ख्रिस्टलाई विश्वास गर्छ भने ऊ चाहिँ बाँच्दछ। अनि त्यो पापको ज्याला भनेको चाहिँ मृत्यु हो। त्यहाँ चाहिँ रोमी 6:23 पदमा हामी देख्न सक्छौँ कि पापको ज्याला मृत्यु हो। अब यो मृत्युबाट बचाउनको निम्ति चाहिँ उहाँले हामीलाई ख्रिस्ट पठाइदिनु भएको छ। अनि यो कुरा जब हामी बुझ्छौँ, स्पष्ट हुन्छौँ, अनि त्यहाँ चाहिँ हामी यो कुरा पनि थाहा पाउँछौँ कि संसारमा सबै मानिसहरू हराएका छन् एक किसिमले, होइन, परमेश्वर रहित, परमेश्वर विहीन भएका छन्। अनि आज मानिसहरू त्यहाँ चाहिँ मोजमजामा हराएका छन्, मानिसहरू धर्म कर्ममा मान्छेहरू हराइरहेका छन्, मानिसहरू रीतिरिवाजमा हराइरहेका छन्, मानिसहरू आर्थिक लोभमा हराइरहेका छन्, मानिसहरूले भौतिक कुराहरूमा हराइरहेका छन्। यसको मतलब यी कुराहरू होइन, हामीले त्यहाँ चाहिँ गर्दै गरेको व्यवसायहरू नगर्नु भन्ने कुरा होइन, हामीले खाँदै गरेको जागिरहरू नखानु भन्ने कुरा होइन, तर त्यहाँ चाहिँ सीमित कुराहरू छन्, त्यहाँ चाहिँ थुप्रै कुराहरू छन् अरू पनि। अनि हामीले गरिदिनुपर्ने के हो, हामीले त्यहाँ चाहिँ पहिलो प्रायोरिटी दिनुपर्ने कुराहरू के हो, त्यो कुराहरू पनि त्यहाँ चाहिँ आउँछ।
तर पहिलो कुरा चाहिँ के हो भन्दाखेरि हामी यो संसारमा सबै मानिसहरू हराइरहेका छन् अनि परमेश्वर विहीन भइरहेका छन्। धन्यवाद परमेश्वरलाई, हाम्रो हृदयलाई समयमै उहाँले परिवर्तन गरिदिनु भयो, हामीलाई विश्वास गर्ने हृदय उहाँले दिनुभयो। अब हामी अरू मानिसहरूको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। अन्त चाहिँ परमेश्वरको एउटा इच्छा के छ भन्दाखेरि पहिलो तिमोथी 2:4 पदमा हामी गएर हेऱ्यौँ भने सबैले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वर चाहिँ इच्छा गर्नुहुन्छ। अनि यसै कारणले उहाँले आफ्नो एकलौटे पुत्र चाहिँ पठाउनु भएको छ। अनि त्यो इच्छा चाहिँ पुरा होस्, त्यो इच्छा चाहिँ पुरा भएको होस् भनेर चाहिँ उहाँले तपाईँ र मलाई आज्ञा दिनुभएको छ। अनि त्यहाँ चाहिँ मत्ती 28:18-20 हामी हेर्छौँ भने जाऊ सारा संसारलाई सुसमाचार प्रचार गर, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, हेर युगको अन्तसम्म म तिम्रो साथमा छु। उहाँले चाहिँ त्यहाँ चाहिँ हामीलाई आज्ञा दिनुभएको छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ के बुझ्न जरुरी छ भन्दाखेरि हामीले किन येशू ख्रीष्टलाई प्रचार गर्न आवश्यक छ यो संसारमा। अनि कतिजना मण्डलीहरूले चाहिँ अहिलेको समयमा मानिसहरूले बुझिहाल्छन् नि किन प्रचार गर्नु, अहिलेको समयमा होइन त्यहाँ चाहिँ डिजिटल कुराहरू छन्, त्यहाँ चाहिँ युट्युब छ आदि इत्यादि कुराहरू छ, किन प्रचार गर्नु ख्रीष्टको विषयमा मानिसहरूलाई, उनीहरूले बुझिहाल्छन् नि, आफै आइहाल्छन् नि, परमेश्वरले चाहनुभयो भने ल्याइहाल्नुहुन्छ नि भन्ने टाइप्सको कुराहरू हामी कतिचोटि सुन्छौँ यो कुराहरू, तर गलत हो। हामीले ख्रीष्टको विषयमा प्रचार गर्न आवश्यक छ। होइन, पिताले चाहिँ पुत्र हाम्रो निम्ति दिनुभयो, पुत्रले चाहिँ पवित्र आत्मा दिनुभयो, अनि पवित्र आत्माले चाहिँ मण्डली दिनुभयो। अब मण्डलीले चाहिँ सुसमाचार दिन जरुरी छ संसारमा। अनि सुसमाचार जब हामी दिन्छौँ, सुसमाचार जब हामी प्रचार गर्छौँ, अनि त्यहाँ चाहिँ त्यो सुनेको कारणले गर्दा उसले परमेश्वरलाई विश्वास गर्न सक्छ। हेर्नुहोस् त, हामी कति कैयौँ ठाउँहरूमा हामी सुसमाचार प्रचार गर्न गएका छौँ र परमेश्वरले अद्भुत कार्य पनि गर्नुभएको छ। सो त्यही भएको कारणले हामी बुझ्न जरुरी छ कि हामीले पनि ख्रीष्टको विषयमा प्रचार गर्न आवश्यक छ। हो, हामी थोरै होलाौँ, तर परमेश्वरले हामीलाई जब हामी उहाँको निम्ति उपलब्ध हुन्छौँ भने अद्भुत कार्य हाम्रोबाट उहाँले गर्नुहुन्छ। यसै कारणले हामीले ख्रीष्टको विषयमा प्रचार गर्न आवश्यक छ, उहाँको विषयमा हामीले बताइदिन आवश्यक छ। किन? किनकि सबै मानिसहरू पापमा हराइरहेका छन्, सबै मानिसहरू पापको ज्याला मृत्युमा लागिरहेका छन्। अब यो मृत्युबाट चाहिँ बचाउनको निम्ति चाहिँ एउटै मात्रै मार्ग छ, त्यो हो ख्रीष्ट मार्ग। अनि यो विषयमा हामीले बताइदिन आवश्यक छ, यो विषयमा हामीले थाहा गर्न आवश्यक छ। अनि यहाँ चाहिँ परमेश्वरको इच्छा चाहिँ हामीले बुझ्न जरुरी छ। अनि त्यो कुराहरूलाई चाहिँ प्रचार गर्न आवश्यक छ। अनि यो चाहिँ परमेश्वरले चाहनुहुन्छ यो गरेको होइन। त्यहाँ चाहिँ प्रचार गर्नको निम्ति होइन, त्यहाँ चाहिँ कतिजना मण्डलीको गलत बुझाइ हुनसक्छ। सुसमाचार प्रचार गर्ने काम चाहिँ पास्टरको मात्रै हो, सुसमाचार प्रचार गर्ने काम चाहिँ लिडरको मात्रै हो, अगुवाहरूको मात्रै हो, तर होइन। सुसमाचार प्रचारको निम्ति प्रत्येकलाई आज्ञा दिएको छ। तपाईँको निम्ति स्पेसल होइन, प्रत्येक तपाईँहरूको निम्ति चाहिँ त्यो आज्ञा दिएको छ। मत्ती 28:18-20 चाहिँ पास्टरको निम्ति मात्रै होइन, लिडरहरूको निम्ति मात्रै होइन, यो चाहिँ सबै मानिसहरूको निम्ति हो जो विश्वासी हुन्। जाऊ सारा संसारलाई सुसमाचार प्रचार गर, हेर युगको अन्तसम्म म तिम्रो साथमा छु। अनि तपाईँको साथमा, तपाईँ पर्सनल, तपाईँको व्यक्तिगत साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। यो कुरालाई चाहिँ तपाईँले भुल्नु हुँदैन, बताइदिन आवश्यक। तपाईँले सुसमाचार प्रचार गर्नको निम्ति चाहिँ धेरै त्यहाँ चाहिँ मसला लाउनु पर्दैन, धेरै त्यहाँ चाहिँ तपाईँले चाहिँ लय मिलाउनु पर्दैन। तपाईँले येशू ख्रीष्टको विषयमा जब बताइदिनुहुन्छ भने त्यही नै सुसमाचार हो। ख्रीष्टले तपाईँलाई जीवन दिन चाहनुहुन्छ, ख्रीष्टले तपाईँलाई अनन्तको जीवनको भागीदार बनाउन चाहनुहुन्छ। तपाईँले यदि विश्वास गर्नुभयो भने तपाईँले त्यो अनन्त जीवन प्राप्त गर्नुहुनेछ। यति बताउनको निम्ति हामीले केही सिक्नु पनि पर्दैन। अनि यसकारण हामीले चाहिँ ख्रीष्टलाई प्रचार गर्नुपर्छ होइन। त्यहाँ चाहिँ हामीले विश्वास गर्ने बित्तिकै हामीलाई चाहिँ स्वर्ग लगे भइहाल्थ्यो नि परमेश्वरले, किन हामी यो संसारमा छौँ? याद गर्नुहोस् त, त्यही बताउनको निम्ति हामी यस ठाउँमा छौँ। अनि हामीबाट उहाँले चाहिँ त्यो कुराहरू प्रयोग गर्नुहुन्छ। हेर्नुहोस् त, तपाईँ साधारण मानिस होइन, तपाईँ र म साधारण मानिस होइन। भलै हाम्रो छिमेकीको निम्ति हामी साधारण मानिस होलाौँ, भलै हाम्रो आफन्तको निम्ति जो आर्थिकमा प्रशस्त उनीहरू छन् उनीहरूको निम्ति सायद हामी गरिबै होलाौँ, सायद हामी सानो कमजोर मानिस होलाौँ, चाहे हामी होइन त्यहाँ चाहिँ अत्यन्तै उनीहरूको नजरमा चाहिँ हामी अत्यन्तै कमसल होलाौँ, तर परमेश्वरको निम्ति चाहिँ हामी मूल्यवान हौँ। परमेश्वरले चाहिँ हामीलाई डाँडामा बसालेको सहर बनाउनु भएको छ। हामी चम्कन्छौँ एक दिन। अनि त्यहाँ चाहिँ दानिएल 12:3 पदले भन्छ कि जब जुन मानिसहरूले त्यहाँ चाहिँ मानिसहरूलाई, संसारका मानिसहरूलाई धार्मिकतातिर फर्काउँछ, ती मानिसहरूलाई चाहिँ परमेश्वरले एक दिन आकाशको ताराहरू जस्तै गरेर चम्काउनुहुन्छ। याद गर्नुहोस् त यो कुरा, आकाशको ताराहरू जस्तै गरेर उहाँले चम्काउनुहुन्छ। अनि हामी त्यो दिनको पर्खाइमा छौँ। हामी त्यो दिनमा हामी चम्कन चाहन्छौँ। हामी विश्वासीहरू हामी चम्कौँ, होइन? त्यो समय हामी चम्किने हौँ, अनि हामी मुकुटले भरिपूर्ण हौँ त्यो समय। अनि सुसमाचार प्रचार गर्नको निम्ति हामी सधैँभरि लागि परौँ, होइन? हो, त्यहाँ चाहिँ विरोधहरू आउँछ। विरोध त येशू ख्रीष्ट स्वयं, विरोध येशू ख्रीष्टकै बेलामा पनि भएको थियो नि त। उहाँलाई पनि मानिसहरूले विरोध गरेका थिए नि त। किन? किनकि मानिसहरू चाहिँ आज हराइरहेका छन्, पापमा हराइरहेका छन्, त्यहाँ चाहिँ मृत्युमा लागिरहेका छन्, त्यहाँ चाहिँ भौतिक कुराहरूमा लागिरहेका छन्, यी कुराहरूमा मानिसहरू चाहिँ लागिरहेका छन्। तर तपाईँ र मैले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ हामीले ख्रीष्टलाई प्रचार गर्न छोड्नु हुँदैन। अनि हामी सधैँ धन्यवादी हुन जरुरी छ कि जसले हामीलाई ख्रीष्टको विषयमा बताइदिनु भयो र हामी आज यस ठाउँमा छौँ। अनि येशु ख्रीष्ट चाहिँ हरेक मानिसको निम्ति आवश्यक हुनुहुन्छ। हरेक मानिसलाई येशु ख्रीष्टको आवश्यक छ। हरेक मानिसले येशु ख्रीष्टलाई प्राप्त गर्न जरुरी छ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। यो कुरालाई हामीले बिर्सनु हुँदैन। अनि जुन मत्ती 28:18-20 जुन पद छ, पढ्नुहोस् यो कुराहरूलाई। अनि जाओ सारा संसारलाई सुसमाचार सुनाऊ। हामी जानको निम्ति हामी विदेशै जानु पर्दैन, हाम्रो निम्ति यही गाउँ नै काफी छ सुसमाचार प्रचार गर्नको निम्ति। होइन, हामी प्रचार मात्रै गर्नको निम्ति हामीले 3 वर्ष बाइबल कलेज गर्नै पर्दैन, जबकि बाइबल कलेज चाहिँ महत्त्वपूर्ण हो। तर प्रचार गर्नको निम्ति हामीले यति कुरा बुझ्न जरुरी छ कि हरेक मानिसलाई चाहिँ ख्रीष्टको आवश्यक छ। हरेक मानिसलाई चाहिँ सुसमाचार प्रचार गर्न आवश्यक छ। हरेक मानिसले चाहिँ अनन्त जीवनको भागीदार हुनुपर्छ। हामीले यो कुरा बुझ्यौँ भने हामी अवश्य पनि ख्रीष्टलाई प्रचार गर्छौँ र यो गर्न पनि जरुरी छ। र ग्रेटर ग्रेस चर्च अत्यन्तै होइन, म आशिषित महसुस गर्छु कि यो मण्डलीमा हुन पाउनुको निम्ति, जुन मण्डलीले चाहिँ सुसमाचार प्रचार गर्नको निम्ति कहिले पनि पछि हट्दैन। अनि त्यहाँ चाहिँ हामी यो कुराहरूको निम्ति हामी धन्यवादी पनि हुन जरुरी छ। अनि त्यहाँ चाहिँ के त्यहाँ चाहिँ अरू मार्गहरू छ त होइन? त्यहाँ चाहिँ अन्तिम प्रश्न थियो कि के त्यहाँ अरू मार्ग छ त? छैन। अनि त्यहाँ चाहिँ मानिसहरूलाई मुक्ति दिनको निम्ति, मानिसहरूलाई पापबाट छुटकारा दिनको निम्ति, मानिसहरूलाई अनन्त जीवनको भागीदार बनाउनको निम्ति, मानिसहरूलाई पापको दासत्वबाट स्वतन्त्र बनाउनको निम्ति एउटै मात्रै मार्ग छ, त्यो चाहिँ हो ख्रीष्ट मार्ग। त्यो चाहिँ हो ख्रीष्ट मार्ग। अनि यो मार्गलाई चाहिँ हामीले प्रचार गरिदिन आवश्यक छ। यो मार्गको विषयमा हामीले चाहिँ बताइदिन आवश्यक छ। यो मार्गको विषयमा चाहिँ हामीले थाहा गऱ्यौँ, अब थाहा दिन आवश्यक छ हाम्रो आफन्तलाई। हामीले चाहिँ हाम्रो साथीभाइलाई थाहा दिन आवश्यक छ। अनि त्यहाँ चाहिँ सम्पूर्ण कुराहरू यो मार्ग किन हामीले बताइदिन आवश्यक छ अनि येशु ख्रीष्टलाई किन बताइदिन आवश्यक छ भन्दाखेरि येशु ख्रीष्टले चाहिँ त्यो कार्य गरिदिनु भयो यूहन्ना 19:30 जुन सबै कुराहरू गरेर चाहिँ अब भन्नुभयो कि उहाँले अब सिद्धियो, अब सिद्धियो, it is finish. होइन, मानिसले गर्ने धर्म, कर्म, रीति रिवाज, तीर्थ यात्रा, विभिन्न कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ उहाँले गरेर सिद्धाइदिनु भएको छ। अब हामीले केही पनि गर्नु पर्दैन मुक्ति पाउनको निम्ति। अब हामीले केही पनि कष्ट गर्नु पर्दैन मुक्ति पाउनको निम्ति। अब हामीले कहीँ पनि बलिदान गर्नु पर्दैन त्यहाँ चाहिँ मुक्ति पाउनको निम्ति। अब मात्र हामीले यदि येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने हामीले चाहिँ मुक्त पाउँछौँ, हामी चाहिँ पापबाट छुटकारा पाउँछौँ। अनि त्यही पापबाट छुटकारा पाएको कारणले गर्दा हामी यस ठाउँमा छौँ। अनि यही कुरा हामीले अब बताइदिन आवश्यक छ। अनि त्यहाँ चाहिँ अरू कुनै पनि त्यस्ता मार्ग छैन, एउटै मात्रै मार्ग छ जुन हो ख्रीष्टको मार्ग। अनि हामीले त्यो कुराहरूलाई पछ्याएका छौँ र अब हामीले चाहिँ त्यो पछ्याउनको निम्ति अरूलाई बताइदिन आवश्यक छ। अनि त्यहाँ चाहिँ जब हामी सिद्धिएको कार्यलाई हामी बुझ्छौँ भने पक्कै पनि हामी प्रचार गर्छौँ। अनि जब हामीले सिद्धिएको कार्यलाई थाहा गर्छौँ भने पक्कै पनि हामी आशिषित महसुस गर्छौँ। जब हामी सिद्धिएको कार्यलाई हामी बुझ्छौँ भने पक्कै पनि हामी जहिले पनि हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ, किनकि उहाँले चाहिँ सबै कुराहरू हाम्रो निम्ति गरिदिनु भएको छ। यस कारणले गर्दाखेरि हरेक मानिसले मुक्तिको विषयमा थाहा पाउनु जरुरी छ। हरेक मानिसले चाहिँ ख्रीष्टको विषयमा थाहा पाउनु जरुरी छ। अनि त्यहाँ चाहिँ हामीले थुप्रै कुराहरू हेऱ्यौँ। हेर्नुहोस् त, त्यहाँ चाहिँ ख्रीष्ट चाहिँ को हुनुहुन्छ, येशु ख्रीष्ट किन आउनुभयो, अनि येशु ख्रीष्टमा चाहिँ हामीले के पाउँछौँ, अनि किन हामीले येशु ख्रीष्टलाई प्रचार गर्नु जरुरी छ, अनि के त्यहाँ अरू मार्ग छ त। जब हामी यो पाँचवटा कुरालाई बुझ्छौँ भने एउटा विश्वासी चाहिँ सधैँभरि ख्रीष्टको विषयमा बताउनको निम्ति ऊ आतुर हुनेछ। एउटा विश्वासी चाहिँ जहिले पनि ख्रीष्टको विषयमा उसले अनि त्यहाँ चाहिँ थाहा गरेर ऊ धन्यवादी हुँदछ। अनि यो कुराहरूमा चाहिँ हामीले बुझ्न जरुरी छ। यहाँनिर तपाईँ हुनुको निम्ति एउटै मात्रै कुरा हो, तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ यस ठाउँमा हुनुहुन्छ। होइन, त्यहाँ चाहिँ अनि स्वर्गको निम्ति एउटै मात्रै मार्ग छ, जुन चाहिँ ख्रीष्ट मार्ग हो। अनि यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ, थाहा गर्नु जरुरी छ। अनि फेरि पनि हामी यूहन्ना 1:1 पदलाई हामी पढ्नेछौँ।
त्यसपछि हामी वचनलाई अन्त्य गर्नेछौँ। अनि सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। अनि सबै कुराहरू उहाँद्वारा हुन आए, अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएनन्। अनि 14 पद, अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। आमेन। परमेश्वरलाई महिमा भएको छ। हुन्छ, बाँकी समय म पास्टरबाट दिन चाहन्छु।